आमामा कुमार के साह्रो तिग्रे तिग्रे भएको हौ। क्लास फ्रेन्डलाई त यसो अब भेट्नु जानु पर्यो नि। ल आउनु है हाम्रो माइजू हजुर जेठानीको नि। अनि यता माइजू स्याहार्दा अनि कहाँ गाउँ घुम्नु पाउनु र? अनि कहिले काहीँ त्यो बाटो हिँड्दा यसो हेरिराख्नु। अब
ऊ मान्छे र रेखाको त म त निस्किनु भ्याउँदैन।
म त सम्झिँदै थियो कति, म एकखेप पनि हेर्नु गइन सकिनँ भन्छु नि जुनुलाई नि।
हाम्रो आमा पनि बिरामी भएको भएकै मामाहरूले त मजाले स्याहार्नु भयो नि ढुक्कै राखेर, छोरा छोरी सबै भएर।
छोरी भएर सबै
अगाडि जानेले त भाग्य स्याहार हुन्छ। यहाँ क्लास फ्रेन्ड भेट्नु आउनुभएको छ हाम्रो आमा, यहाँ सँगै पढेको पढ शिक्षा उहाँ लडी जानु खोज्दै भन्दै यहाँ नसकी नसकी पनि यहाँ आएको। पढ शिक्षाको हाम्रो क्लास फ्रेन्डहरू पनि अब त कता कता हौ, तपाईँहरू मात्रै पो भइजानु भयो क्या हौ। दिदी चाहिँ आमाहरूको सेवामा व्यस्त हुनुहुन्छ है। हाम्रो आमाहरू छेमाहरू हाम्रो डेमा सिरीहरू यहाँनिरै हाम्रो आमाले यसो यसो गरे जस्तै गर्नु। हाम्रो छ्यामा हजुरलाई स्वर्गमा बास होस्, छ्यामा हजुरको वैकुण्ठमा हार्दिक श्रद्धाञ्जली।
हेलो हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कता कहानी थाहा हुन्छ होइन त साथीहरू। आज चाहिँ स्पेसल हाम्रो झापा जिल्ला सीतापुरी पारुहाङ चोक कमल 5 मा हाम्रो माइजू हजुर खैको आमा भन्छ नि, उहाँ मगर, उहाँहरूको चाहिँ आफ्नो भाषा परम्परा संस्कृति अनुसार एक भाइ छोरा 5 महिने छोरी आफ्नो दाजुभाइ सम्पूर्ण आफन्तजन भएर चाहिँ 13 दिनमा जुन मृतक आत्मा चाहिँ एकदम उहाँको स्वर्गमा वैकुण्ठमा बास होस्, उहाँको आत्माले एकदम चिर शान्ति पाओस् भनेर आफन्त घर परिवार अब जति पनि इष्टमित्रहरूले चाहिँ उहाँको लागि एकदम फुलपाती दियो बाती धुप दियारो सब गरेर उहाँलाई हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
हाम्रो आमा हिँड्न सक्नु भएन, सिटी पनि पाइएन होइन, अब भाइहरूको बाइक पनि पाइएन, त्यही भएर सिटी पाएन र आमालाई साइकलको व्यवस्था छ आज।
पहिला म पनि बिएमसीमा त नि।
लु धन्यवाद हाम्रो ठुलो रञ्जन भाइलाई। लु धन्यवाद। ए
लागेँ म।
ल ल
अन्त अस्ति जानु सकिनँ, बिमारले गर्दाखेरि जानु सकिनँ यहाँ।
लु हिँड्नु नि त डेमा, अनि क्लासमेटहरू पढ शिक्षाको भनेर आमा हेर्न आउनु हुँदैछ।
साथी हेर्नु पाइनँ, अनि एकछिन त जान्छु, जुनु आउँदै थियो र बिचरा नि भनेर नि।
लु आउनु भेगीदार, अब क्लास फ्रेन्डलाई त यसो अब भेट्नु जानु पर्यो नि।
भनेको छ नि, अस्ति जानु पाइनँ, अनि यसो जुनु आउँदा पठाइदिएको नि मैले त नि।
लु आउनु है हाम्रो आमाको यहाँनिर हाम्रो माइजू हजुर जेठानीको मामा, अब हाम्रो पनि माइजू बित्नुभयो। अनि आज काम अनि हामी यहाँ आउँदै गरेको। मेरो आमा यहाँनिर अस्ति आउनु सक्नु भएन अरे। नमस्कार बडा, नमस्कार हजुर। लु हामी त हिजो पनि हेर न आमा हस्पिटल हिँड्दा हिँड्दा आउनु पाएन। आज उहाँ हाम्रो आमा अब बिरामी मान्छे सक्नुहुन्न भनेको पनि उहिले पढ शिक्षा पढेको क्लास फ्रेन्ड र आउनुभएको यहाँ। अनि हाम्रो आमा उहाँ
बस्नु नि यहाँ यसो बोलेर राख्नु नि, अस्ति नसकेर बिमार भएर नि थुप्रेको थुप्रेको छोरी आउँदै थियो र यसो सघाएको ए आएको नि तपाईँ नि सन्चो
खोइ बाउ चाहिँ छ्याउ बाउ भन्नु नि हौ राम्रैको के राम्रै। हाम्रो सब गाउँमा पनि अब त पुरै मोडर्नले छाइसकेछ।
सिस्टम बेग्लै छ यहाँ हाम्रो सरकार, महिला सरकार भेनाजु।
छ्याउ
नि नाजु अस्ति आमा हाम्रो साथी आउनु सकिनँ बिमार भएर
आयो
तपाईँ पनि बिरामी हुनुहुन्थ्यो नि त त्यो बेलामा।
बिमारी, अनि छोरीलाई आज पनि बर्थडे गर्नु भने फेरि
के को अहिले पनि हिँड्नु सक्दैन नि राम्रैको।
यहाँ बस्नु त्यहाँ।
अब उहाँ सिटी भनेको त सिटी पनि दमक गएर धन्न रञ्जनको साइकलमा चढाएर लिएको।
ला हो, यहाँ बस्नु।
हाम्रो जेठी दिदी होइन खगी, हाम्रो खगी हाम्रो जेठी दिदी यहाँनिर। मामा हजुर नमस्कार। यहाँ हाम्रो मामा खोज्दैछु। हाम्रो आमा उहाँ आउनुभएको छ, नसकी नसकी क्लास फ्रेन्ड पढ शिक्षा सँगै पढेको र आउनुभएको अरे। नत्र हाम्रो आमा पनि ऊ यति अपरेसन गरेर फेरि पर्सि लानुपर्ने।
राम्रो भएको छैन अरे अझै, त्यसो भन्दैछ।
गर्नु नानी गर्नु अब गर्नु। ए आमा
त्यहाँ जान्नु त हाम्रो आमा हिँड्नु सक्नु हुँदै छैन, यसो भेटिराख्नु।
जन्थरी र आमा
अमी कान्छी हिँडेको?
बाबा ल ल
ए ल
अस्ति आउनु भनेर हाम्रो त साथी साथी थियो, तर म पनि बिमारी नसकेर
म पनि साथी नै हो,
साथी अनि अस्ति जानु सकिनँ कि, अस्ति पनि जानु सकिनँ।
साथी हो।
अनि यसो छोरी आउँदै थियो, ए म पनि जानु पऱ्यो भनेर नि
बिचरा उनीहरूले त आइरहेको छ नि।
आउँछ र अनि उसलाई पछ्याउँदै लिएको। यहाँ तलको जेठा भाइ आउँदै थियो र उसलाई
ओइ शशी,
पाखा पाखा गयो दिदी।
ए
अनि कान्छा काकाको परिवार छ
हो, तपाईँ र ऊ मात्रै, साइली मात्रै
होइन नि, कान्छी त जान्छ ए बस्छ।
हो? दिदी बहिनीहरूसँग सबैजना एउटा फोटो खिचौँ भने त गइसकेको जनसङ्ख्या हेर्दा।
छ नि
अब को को चाहिँ जाने अब?
होइन, ऊ सीताको ज्वाइँहरू।
ए सीताको ज्वाइँ? ए लु कान्छी, हो कान्छी, अब तिम्रो ज्वाइँ साहबलाई अब सुन्नु भएन, छेउमा गएर बाई बाई गरी पठाउनु पर्यो अब।
तँलाई के चाहिन्छ? ए ल ल ल ल ल ओ जोइ यता हेरिदिनु न।
हाम्रो कान्छी बहिनीहरूलाई मात्रै देखेको, ज्वाइँहरूलाई यसो। अब हिँड्नलाई रेडी? ए लु है,
युट्युब च्यानल चाहिँ के हो?
जुनु जीवनको चौतारी छ। जुनु राई बान्त ल।
हजुर।
तिम्रो नाम पऱ्यो के हो? नुमा राई। ए नुमा त के को मगर पो त। ए लिम्बू हो? ए लु मैले त ए लु माइजू यहाँ हाम्रो मनकुमार भाइको बुहारीले चाहिँ यहाँ नन्दे भाइहरूलाई यहाँ कोसेली पात गरेर बिदावारी आज चाहिँ रहेछ। सासु आमाको काम सकिवरी। हाम्रो सीता पहिलाको सानो सानोको सीताहरू पनि अब त ठुलो ठुलो भएर नचिनिने भइसकेछ। लु कान्छीको टिम गयो।
सबैले भएको हुन्छ।
भरे फेरि रुन्छ है सीता फेरि।
आइज
अन्त जाउ त कान्छी, शशीलाई पनि लिएर आऊ, दिदीलाई पनि लिएर आऊ।
आउनु नै भाउजू यता छिटो
काइली साइली खगी दिदीलाई लिएर आऊ न, यसो सेल्फी हानौँ।
हानिहाल न सेल्फी।
भेना नमस्कार। दाइ पो होला नि, मैले त भन्नुपर्ने त। ऊ यहाँ डल्ली भनेको यहाँ के पो चन्द्र, उसको देउरानी।
तल फुपूको छोरीको देउरानी तिलु भन्ने थिएन?
म चाहिँ
अँ तिलु सोल्टीको बुढी। पहिला त मामा माइजू भन्थेँ, अब त फेरि कता कता सानो फेरो फेरो
हिजो अस्ति अन्त त नि झन् अब त झन् के के फेरि सकिसक्यो, समय
हजुर त्यही त
सानो अन्त समय अनुसार कहाँ कहाँ पुगिसक्यो कहिले लटिसक।
अनुसार के के फेरि फेरिसक्यो।
पहिला मामा माइजू लगाएपछि अब भेना फेरि यता, अनि अब भेनाको भाइलाई सोल्टी, अब यता दिदी सोल्टिनी दिदी।
के को लटेसक्यो अन्त त नि। खोइ हाम्रो दिदी त आइवरी घर जानुभयो होला।
ए अँ अहिले आउँछ उता नि बिहानदेखि नै थियो यता।
ए हौ, हाम्रो मनकुमारको अनि यहाँनिरै।
हाई बाबु
हेलो, तिम्रो छोराको नाम चाहिँ एडियन के हो?
हाई गर्दैन न दिदीलाई।
अनि विदेशी जस्तै भाइहरू त विदेशी भयो भयो, लास्टमा भदैहरू पनि विदेशी बनाएर नाम पनि।
बाई गर्दै लु।
ल है ल है, यो नानी जन्मेर आएको थियो कि थिएन त भाइ त?
मनकुमार आएको छ नि, अब फेरि गएर 3 महिनामा आइहाल्छ यो त।
ए ए त्यस छुट्टी पाइरहेको रहेछ नि,
ए यसको त टुङ्गै हुँदैन।
त्यही त राम्रो त नि।
धन्न राम्रै काम परेछ।
राम्रो काम छ र नि अनि भर्खर
पाँच बहिनीको भाइ एकजना, यो सबैको आशीर्वादले राम्रै भएछ।
आशीर्वाद जे होस् राम्रै छ। त्यो 2-3 वर्ष कुर्नु चाहिँ पर्दैन उसको।
अन्त त नि।
अब गएर 3 महिनामा आउँछ अरे, अनि फेरि गएर अनि मात्रै।
ए अहिले कुन ठाउँमा छौ?
अहिले त खै म त भन्नु नि नाम आउँदैन हौ, उतै खै कता कुन ठाउँबाट पो आएको भन्थ्यो।
हजुर स्पेनबाट आएको हो।
ए स्पेन।
ए स्पेनबाट। ए
ए यहाँ माथि आज
किसान दाईको छोरीको जेठीको बिहे रहेछ।
जेठीको त्यो लिङ्क त छ त हौ हाम्रो पनि।
त्यहाँ एकछिन छिरेर अनि फेरि यता आमालाई लिएर पनि आउँदै गरेको।
अनि
ए
बिचरा आमा आइपुग्यो।
दिदी कहाँ हुनुहुन्थ्यो हौ? म चाहिँ दिदी कता जानुभएछ भन्छु नि। के हो तपाईँको भदै यो चाहिँ? आमामा कुमार के साह्रो तिग्रे तिग्रे भएको हौ।
भदै भाइको नानी ठुलो
छोरी त झन् कत्रो भएको छ, छोरा पनि यत्रो भइसक्यो।
हो।
बस न अलिअलि खाऊ रोटो
पानी चाहिँ खानु होला हौ।
छ कि छैन होला, चुप लागि बस।
हाम्रो क्षमा हजुरको, क्षमा हजुरलाई स्वर्गमा बास होस्, क्षमा हजुरको वैकुण्ठमा।
क्षमा हजुरलाई हाम्रो हार्दिक श्रद्धाञ्जली।
आज नै बल्ल देख्यो है।
अनि
लु हामी बस्नु।
तर मात्रै म चिने हो,
ऊ आज मात्रै देख्यो है भन्दैछ, आज मात्रै
सक्दैन अब।
कसलाई?
देख्यो है, सम्झिन्छ त के आज मात्रै देख्यो है भन्छ।
हाम्रो आमालाई? ए सम्झना त आउँदैछ।
आज मात्रै देख्यो, कति वर्ष भयो नदेखेको।
ए हौ, त्यो सम्झिनु नै ठुलो कुरो नि। अनि यता माइजू स्याहार्दा अनि कहाँ गाउँ घुम्नु पाउनु र? अनि कहिलेकाहीँ त्यो बाटो हिँड्दा यसो हेरिराख्नु।
म त अब
अब
ऊ मान्छे र रेखाको त म त निस्किनु भ्याउँदैन।
म त सम्झिँदै थियो कति, म एकखेप पनि हेर्नु गइनँ सकिनँ भन्छु नि जुनुलाई नि।
हाम्रो आमा पनि बिरामी भएको भएकै, अब फेरि बुधबार पनि हस्पिटल लानुपर्ने।
हिजो पनि हस्पिटल गएर आएको।
अस्ति यो नाक यति चिरेको हेर्नु मामा, यहाँ नाक अस्ति यति चिरेको यहाँनिर।
ए ए
हेरपेर पनि के पनि पार लाग्दैन। यो बाँच्दैन, ए बाँच्छ, यो बाँच्दैन भन्नुपर्छ नि। एक पर खनाउनु पर्छ, आखिरी लु जाऊ भने बुढाको हातमै म मर्छु, नमर्नु नि हौ, के भनेको भन्छु म चाहिँ होइन।
भन्दैन हो त्यसो हातमै मर्छु भनेको।
हटाइदिन्छु, अनि हटाइदिन्छु, म मालिस गरिदिन्छु नानी नर्नु रे
अँ
भन्छु।
गल्यो भनेर होला नि, गल्यो माया गरेको नि, अब माया गरेको गल्यो भनेर माया गरेको।
अनि एक दिन चाहिँ के हो, तिमी थाम्नु सक्दैन आमा भनेको, बुढाको मायामा हालेर गएको भनेको भन्यो।
त्यसो नभन्नु भनेको, त्यसो नभन्नु भनेको होला।
गरेर खुट्टामा अनि भोलिपल्ट त
मामाहरूले त मजाले स्याहार्नु भयो नि ढुक्कै राखेर, छोरा छोरी सबै भएर।
यति
छोराछोरी भएर सबै स्याहार्नु भाग्यमानी पो त अगाडि जाने त,
अगाडि जानेले त भाग्य स्याहार हुन्छ।
अब म बिमार हुँदा के भन्छ, कसले सार्ने,
भाग्यमानी यत्रो छ नि हौ।
यत्रोजना छोराछोरी छ, ऊ नाता नातिनी हुर्किसक्यो तपाईँको झन्।
खै कहाँ गयो उही
एउटा छोराछोरी हुनेलाई पो टेन्सन अहिलेको जमानामा, उहिलेको त 6-7 जना हुनेलाई।
जोहीसँग हुन्छ स्याहार उसो स्याहार गर्छ, जहिले उता कतै गऱ्यो भने राम्रो।
म त भयो
खानु खानु खानु
खानु नि अनि के भयो त अनि अब त।
लिनु
हाम्रो यहाँ दिदी चाहिँ भान्से।
एउटा अर्को अर्को लिनु लिनु लिनु
ओ छेमा नमस्कार।
नमस्कार है कान्छी, नमस्कार।
कहाँ गर्नु हुँदै थियो
यहाँ क्लास फ्रेन्ड भेट्नु आउनुभएको छ हाम्रो आमा। यहाँ सँगै पढेको, पढ शिक्षा उहाँ लडी जानु खोज्दै भन्दै यहाँ नसकी नसकी पनि यहाँ आएको।
त नि यहाँ अनि त नि
अब फेरि फेरि झन् कता आउनु एक्लै भनेर।
एक्लै त कता एउटा गाइड बिगर त नि अनि त नि हौ त्यो।
हो नि नाना।
यतापट्टि बस्नु क्लास फ्रेन्डहरू तपाईँहरू। क्लास फ्रेन्ड उहिले पढ शिक्षाको क्लास फ्रेन्ड उहिले। अनि उहाँ कुर्सीमा बसेको त मोटो मान्छे हाम्रो छेमा लडी गएर कम त हँसायो नि। यसो बसेको त उत्तानो परी गएर
र जानु पर्यो भन्नु।
के गर्नु अरे
तपाईँ
उहिलेको हाम्रो पढ शिक्षाको हाम्रो क्लास फ्रेन्डहरू पनि अब त कता कता हौ, तपाईँहरू मात्रै पो भइजानु भयो क्या हौ।
म दिदी
हाम्रो सासु आमा पनि हाम्रो
अनि एक दिन हेर्न आउनु पनि सकिनँ, बिमार भएर
त्यही त नि। ए साँच्ची माथि थामरत्न छ है।
अनि जुलुकमा बसेर उसले चलिराख्नु भने जानु पर्यो, अस्ति पनि जानु सकेन।
ए त्यही त नि। हाम्रो दिदी चाहिँ आमाहरूको सेवामा व्यस्त हुनुहुन्छ है। हाम्रो जेठानी दिदी यहाँनिर व्यस्तमा बिजी व्यस्त।
बस बस
उहिले हाम्रो सासु आमा ए मरिगइने रहेछ भनेर, ए मरिगइन्छ होला के पढ्नु पढ शिक्षा भनेर नपढेको अरे, लास्टमा त मरि पनि गइँदैन अरे, त्यही भएर पढ्नु पर्ने रहेछ भनेर क ख पढ्नु जानुहुन्थ्यो। त्यो बेलाको साथीहरू, हाम्रो आमाहरू, छेमाहरू, हाम्रो डेमासिरीहरू यहाँनिरै पानी खानु बस्छ। छेमा पनि खानु।
लो मजाबाट आकार।
यो हाम्रो आमाले जत्तिकै गर्नुभयो त डेमा त, हाम्रो आमाले यसो यसो गरे जस्तै गर्नुहुँदैछ।
ल।
हाम्रो माइजू हजुरको स्वर्गमा बास मिलोस्, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसरी नै सधैँ हजुरहरूको माया साथ सपोर्ट पाइरहँ।
जुनी जीवनको चौतारीलाई अहिले पनि सब्सक्राइब गरिदिनु भएको छैन भने एकचोटि जुनी जीवनको चौतारीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Bye bye, take care, love you all. फेरि आउने लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ है साथीहरू।
आमा पुऱ्याइसकेको?
यहाँ ऊ ठुलो जनताले फेरि लाँदैछ माथि।
ल ल ल, धेरै धेरै धन्यवाद हाम्रो दाईलाई सेवा गरिदिनु भएकोमा।
ऊ यहाँ जाँदैछ
तपाईँ चाहिँ कहाँ पुग्नुभयो अनि?
म ससुराली गएको थिएँ, फेरि माथि
आमालाई पुरा राउन्ड गरेर पनि एक राउन्ड भ्याउनु भयो।
भर्खर गएको तिमी चाहिँ?
म बाई बाई गरी पठाउँ भनेर नि। Bye bye. यहाँ नातिले पनि बाजेलाई पिल्ला दिँदैछ यहाँनिर। एकैचोटि। हाम्रो गोसाइँ हजुरले वैकुण्ठमा बास होस्, हजुर स्वर्गमा बास होस्। मिली मिली गई भन्छ नि, यहाँनिर धुवाँ भएर चाहिँ स्वर्गमाथि हावासँग मिली मिली जाऊ है भन्दै भजन गाउँछ। त्यस्तै हो हाम्रो दान गर्नुभएको बाछी। अरूकोमा त सानो देख्थेँ, फुपूहरूले त ठुलो किन्नुभएछ माउ जत्रै।